सर्वप्रथम त सबैजनालाई नमस्कार भन्न चाहे। आज चाहिँ हामी जू एरियामा छौँ।
स्विजरल्यान्ड
यो बसाइमा एकदमै बहुप्रतिभाको धनी दिइसकेको छौँ। उहाँको प्रतिभा चाहिँ धेरैजनाको क्यारिकेचर गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि हामीले आज लिएका छौँ। ढिलो नगरी उहाँको परिचयबाट हामी सुरु गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ हाम्रो।
धन्यवाद सर। मेरो नाम महेश पाण्डे, घर चाहिँ सुदूरपश्चिम प्रदेश, डडेलधुरा जिल्ला, अझै मेरो गाउँपालिका वार्ड नम्बर 3बाट हो र अहिले बौद्ध भुवनेश्वरी विद्यालयमा अङ्ग्रेजी शिक्षकको रूपमा विगत 2 महिनादेखि कार्यरत छु र अब म चाहिँ ढिला नगरिकन आजको क्यारिकेचरतिर लाग्छु।
आज हामी तपाईँको क्यारिकेचर सबैभन्दा पहिला चाहिँ हामी शेरबहादुर देउवाको सुन्न चाहन्छौँ। ल, सुनाइदिनु त।
ल धन्यवाद।
ल,
गरी चाहिँ नि मलममा एउटा कुरा तपाईँ के राख्नुहोस् भन्दाखेरिलाई अब मैले बोल्न नजाने भए त तपाईँ जान्नुहुन्छ त। एउटा कुरा आफ्नो कुरा गर्नुहोस् न, आफ्नो कुरा किन गर्नु तपाईँ? म त एक महिना भयो भन्ने बाबा, एक महिना मात्र भयो। एक महिना मान्छेले गर्ने के सिकाउनुहोस् न यहाँले। अब नेपाली काङ्ग्रेस त सत्तामा छ नि, सत्तामा भएको पार्टीले गर्ने के? अब त्यो के पर्सेन्टेज जस्तो हिजो आएर आज फुट्ने पार्टी जस्तो नेपाली काङ्ग्रेस पार्टी हो र? नेपाली काङ्ग्रेस त एउटा सत्तामा भएको पार्टी हो नि त। त्यो लागि लडायौँ, एउटा चाहिँ ल्याउन लागि लडायौँ। नेपाली काङ्ग्रेस 2007 देखिको पार्टी हो नि त नेपाली काङ्ग्रेसले। त्यो भन्दाखेरिलाई अब म केही दिनपछि डडेलधुरामा आउँदैछु। डडेलधुरामा आइसकेपछि एउटा चाहिँ त्यहाँका जनतालाई र यो अहिले जुन हामी यो स्विजरल्यान्डमा छौँ, स्विजरल्यान्डको भन्दा पनि एउटा यो ठुलो एउटा प्राकृतिक सौन्दर्यको ठाउँ यो एउटा ठुलो ढुङ्गा भन्ने छ। यो ठुलो ढुङ्गामा चाहिँ बसेको हुनाले अलिअलि अब यताबाट मलाई जो जोजनाले महेश पाण्डे क्यारिकेचर किङ भनेर चिन्नुहुन्छ उहाँलाई हृदयदेखि सम्झँदै अहिलेको बसाइबाट आफ्नो यो लाइभबाट सबैलाई जय नेपाल भन्दै आफ्ना दुई शब्द यही टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, जय नेपाल।
धेरै राम्रो छ, एकदमै राम्रो गर्नुभयो, एकदम पर्फेक्ट गर्नुभयो, धेरै खुसी लाग्यो। अब फेरि ढिलो नगरिकन हामी फेरि तपाईँको अर्को प्रतिभा सुन्न आतुर भयौँ, सुनाउनुहोस् सम्पूर्ण दर्शक श्रोताहरूलाई।
अब म रामचन्द्र पौडेलको सुनाउन चाहन्छु।
विशेष गरी चाहिँ नि मल्लममा अहिले हामी एउटा चाहिँ अहिले हामी यो जिरीमा छौँ होइन। जिरीबाट भनेको कुरा तपाईँहरूले सुन्नु त भयो होला, स्याल करा त होइन होइन, तर स्याल कराओस् नकराओस् हामी चाहिँ जिरीमा छौँ। अब मान्छेले धेरैले कसैले केही भने कसैले केही भने, मैले त राष्ट्रपति पाएकै हो, अब जे पाए पनि ठिकै छ नि है। अब शीतल निवासमा बसेकै छु, धेरैलाई फोटो खिचेको देखेकै छु। अब यति भन्दै आफ्ना दुई शब्द यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार। अब शीतल निवासको बसाइ राम्रै छ। अब तनहुँको जिल्लाले पनि सुनेकै होला। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै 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 राम्रो छ सर। जनावरको पनि सुन्ने सुन्ने भनिरहेको छ यहाँ सबैजनाले। एकचोटि हजुरले यसो दुई चारवटा जनावरहरूको पनि सुनाइदिउँ।
जनावरमा पहिला म चराचुरुङ्गीको सुनाउँछु है त, कुखुराको सुनाउँछु।
हस्, हुन्छ हुन्छ सर, हुन्छ।
पहिला कुखुरीको सुनाउँछु है त।
हस्,
अब यो त पहिला त्यसले बोलाउने बेलाको भयो, पोथीको भयो है।
पोथीको भयो।
त्यसपछि उसले सुख दुःखमा पनि तिनीहरूले के गर्छन् भने विभिन्न किसिमका एक्टिभिटीहरू गर्छन्। जस्तै तपाईँको के हो भने दुःखको बेलामा उनीहरूले त्यो सङ्केत दिनलाई तिनीहरूलाई पनि त्यस्तो गरे हुन्छ। त्यो बेला म के गर्छु भने उनीहरूको त्यो साउन्ड पनि सुनाउँछु है त।
ल सर,
जसमा जस्तै तपाईँको
ल भाले गरौँ सर, सुनौँ। ल भाले, धेरै राम्रो छ सर।
बेला स्यालो गर्छु है त।
कुकुरको बच्चाको सुनाउँ कि ठुलो सुनाउँ?
पहिला बच्चा सुन्नु न त। अब एकचोटि अब कागको सुन्नु न सर।
ल कागको गरेर म बिदा हुन्छु, धेरै मसँग समय पनि छैन। र अब चाहिँ कागको गरेर यताबाट बिदा हुने जमर्कोमा छु। लास्ट अन्तिममा कागको है त।
ओके सर, हुन्छ, हस् सर।
र सबै सम्पूर्ण मेरो प्रिय साथीहरूलाई म के भन्न चाहन्छु भने यो जसरी पनि यसलाई सेयर गरिदिनु होला र जसरी पनि मेरो यो जुन माया छ, साथ छ, सपोर्ट छ, यो गरेर चाहिँ मलाई चाहिँ मेरो प्रतिभालाई माथि उजागर गर्नुको निम्ति सहयोग गर्नु होला भन्न चाहन्छु।
ल धेरै धेरै धन्यवाद छ सरलाई है त।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो यो भिडियो बनाउनुमा सहयोग गरिदिनु भएकोमा सरलाई पनि मेरो व्यक्तिगत तर्फबाट र सामूहिक टिमको तर्फबाट धेरै धेरै धन्यवाद टक्र्याउँदै आजको यो बसाइबाट हामी सबै बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।